सुटिङ चल्दैछ, shooting. So today I will be talking about my Bullet. Moreover, it will be like a ownership kind of video. Oh, 1 year भन्दा बढी भइसक्यो मैले यो बाइक लिएको। सो अहिले चाहिँ म बाइक सर्भिसिङ गर्न जान लाग्यो होइन, त्यति बेला यसो भिडियो बनाइदिउँ न त भनेर, ओनरसिप रिभ्यू गरिदिउँ न यसो भनेर हो के अरे। ओए मलाई उता जान्देऊ। सर्भिसिङ कति धेरै हो। सो भर्खरै सर्भिसिङ गरेर सकिएँ, डेन्जर नयाँ जस्तै टल्किछ बाइक चाहिँ होइन। सो बिहान चाहिँ मैले के के बोलेको थिएँ यादै छैन है। सर्भिसिङभन्दा अगाडि चाहिँ म त्यही बुलेटको ओनरसिप रिभ्यूको बारेमा भन्दै थिएँ, बट के के भने बिर्सिसकेँ के। सो फेरि भन्न लाग्छु होइन। कति मजा भयो क्या यार बाइक चलाउन। सुरु गरौँ होइन। लाइक अफ रोडहरूमा चाहिँ यो बाइक दामी छ के, त्यो सानो सानो खाल्टोहरू हुन्छ नि, त्यो खाल्टोहरू फिलै हुन्न यो बाइकमा। अरू बाइकमा चाहिँ होइन, सानो सानो खाल्टो हुँदा नि कस्तो बाइक हल्लिने एन्ड हल्का अनकम्फर्टेबल चाहिँ हुन्छ है अरू बाइकमा, तर बुलेटमा चाहिँ त्यो हुँदै हुन्न क्या, डेन्जर कम्फर्टेबल छ। लाइक अफ रोडहरूमा पनि धेरै गइसकेको म, लगाङ तान्ने पुगेको है यो बाइकमा। एउटा केही प्रब्लम आएन कि, जाने बेला पनि केही प्रब्लम आएन, फर्किने बेलामा नि एउटा केही प्रब्लम आएन क्या। खर्च भनेको त्यही सर्भिसिङ, पेट्रोल त्यहीमा मात्र हुन्छ, अरू एक्स्ट्रा कस्ट भन्नाले इन्जिन सिन्जिन त्यस्तो सिरियस प्रब्लमहरू चाहिँ केही आएको छैन क्या। अनि एउटा डिसएडभान्टेज भनेको चाहिँ के भन्दाखेरि, डिसएडभान्टेज भनेको यो बाइक हेभी ठुलो होइन, त्यही फर्काउन र हल्का सुरु सुरुमा मात्र हो, सुरु सुरुमा चाहिँ हेभी गह्रौँको लाग्छ, यसो हल्का कोल्ट्यो भने नि पल्टेला पल्टेला जस्तो हुन्छ क्या, उठाउनै गाह्रो हुन्छ है सुरुमा। पछि त उचाल्दा उचाल्दा होइन, त्यो जिम गर्दा गर्दा लाइक फर्स्टमा चाहिँ 5 केजीको उचाल्दा गाह्रो हुन्छ, त्यसपछि त्यही 5 केजी सजिलो भएर हामी 10 केजी 20 केजीतिर पुग्छौँ नि, त्यस्तै त्यस्तै हुन्छ होइन। पछि चाहिँ बानी बस्छ क्या, पछि त ढुक्क गह्रौँको छ, बट पछि आफै ह्यान्ड पावर लेग पावर बढ्छ क्या, जिम जानै पर्दैन। फन फ्याक्ट बेबी भन्छ। हजुर सरको त तिम्रै छ यार, सानै छ मेरो साइलेन्सर होइन, आवाज हेभी सानो कि BS4 हुन्छ नि, BS4 मोडलको सब साउन्ड हेभी सानो कि, लाइक हुन्छ नि लाइक पल्सरको जस्तो आवाज त्यस्तो हेभी सानो छ कि, त्यस्तो नराम्रो भनेको होइन, बट बुलेटको आवाज बुलेट जस्तो चाहिँ आउँदैन के। त्यस्तो नआएर चलाउँदा चाहिँ हेभी झ्याउ लाग्छ, साउन्ड हल्का के, त्यस्तो चर्को नि होइन, हल्का ढुकढुक ढुकढुक गऱ्यो भने चाहिँ बवाल अर्कै फिलिङ आउँछ के। बुलेट चलाउनेको छुट्टै मजा हुन्छ है, साउन्ड बिना त मजै हुँदैन, मजै हुँदैन होइन। अनि यसको फ्युल क्यापेसिटी कुरा गर्न पर्दा चाहिँ कति 13.5 हो होइन, तर यो BS4 मोडलहरू छ नि, यो नयाँ मोडल, यसमा चाहिँ फुल हाल्न हुँदैन अरे के, कहिले पनि फुल हाल्न हुँदैन, किनकि यसको माथि चाहिँ एउटा कियो छ अरे के, कियो भन्नाले त्यो भ्यापरहरू हुन्छ नि, त्यसलाई एब्जर्ब गर्ने समथिङ त्यस्तै त्यस्तै छ भनेको थियो होइन। अनि फुल हाल्यो भने चाहिँ त्यो ब्लक हुन्छ अरे के, त्यही भएर चाहिँ यो BS4 मोडलमा चाहिँ फ्युल फुल हाल्न हुँदैन, ट्याक्कै हल्का कम हाल्ने होइन। अनि सबले सुरुमा कुरा गर्दा चाहिँ
ओए त्यो बाइकमा त फ्युल इन्डिकेटर नै छैन नि त यार।
चाहिँ हुन त छ त नि छैन। अनि एउटा स्टोरी मैले स्टोरी भन्दै थिएँ बाइक किन्ने बेला के, बाबा बुलेटमा त फ्युल इन्डिकेटर नै हुन्न नि त भनेको। अनि बाबा चाहिँ फ्युल इन्डिकेटर हुन्न रे, ल त्यो त जुन बाइकमा नि हुन्छ किन नहुने भनेर मलाई बिल्ला हान्नुभएको थियो कि मेरो। फ्युल इन्डिकेटर हुन्न तर छैन है, तर त्यस्तो केही हुँदैन क्या, हुन्छ नि 13.5 लिटर हुन्छ। रिजर्भमा चाहिँ 2 लिटर हुन्छ। 2 लिटरले ढुक्क 60 किलोमिटर दिन्छ क्या माइलेज होइन। ट्याक्क पेट्रोल भ्याइन लाग्यो नि थाहा पाइन्छ होइन। यति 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 चलाएँ, यति हालेको थिएँ, यति हालेको थिएँ, अब यति यत्रो बाटो गइसकेँ, भ्याइने बेला भयो होला भन्ने चाहिँ गेस चाहिँ हुन्छ है चलाउँदै गएपछि होइन। अनि यसो बाटोको बिचबिचमा भ्याइयो भने नि त्यस्तो केही चिन्ता गर्नु पर्दैन क्या। अनि यसको दामी भनेको चाहिँ हेडलाइट हो होइन। हेडलाइट चाहिँ यस्तो चर्को हुन्छ कि लाइक राति हुन्छ नि बाटो पुरा क्लियर देखिन्छ कि। अहिले पनि देखिरहेको छ है, खै भिडियोमा कस्तो देखिन्छ थाहा छैन होइन। पछाडिको गाडीहरूले लाइट नबाले नि हुन्छ कि बुलेटको बालेपछि त्यस्तो होइन। अनि अर्को एउटा डिसएडभान्टेज भन्ने कि के भन्ने यार, जे भने नि होइन, लाइक फोर अहिले त 535 अहिलेकै प्राइसमा कुरा गरौँ न होइन, 535मा होइन। ल बाई बाई, सोल्टी घर जान्छन्, म मेरो घर अलि माथि हो, म नि घर जान्छु अब। के भन्दै थिएँ अरे? त्यस्तो डिजिटल केही छैन कि होइन। आजकल त जुन बाइकमा नि हुन्छ नि त डिजिटल सिस्टम होइन, यसमा चाहिँ त्यस्तो डिजिटल केही छैन। स्पिडोमिटर यही होइन, टक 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 एनालग सिस्टम। ढुक्क त्यस्तो मलाई चाहिँ केही भएन, तर त्यो डिजिटल भयो भने चाहिँ खै रमाइलो लाग्छ होला, रमाइलो लाग्छ होला होइन। अन्त सुरु सुरुमा सानो ढ्याङ्ग्रो टिभीमा हेर्नु र ठुलो स्मार्ट टिभीमा हेर्नुमा धेरै फरक छ नि, त्यस्तो होला है कसै कसैलाई, तर मलाई चाहिँ त्यस्तो केही भएको छैन होइन। प्राइस रेन्जमा चाहिँ हल्का त्यो डिजिटल भनेपछि हल्का मोडर्न, हल्का अपग्रेडेड भर्जन भन्ने हुन्छ होइन, त्यो चाहिँ हुनपर्ने हो। तर त्यस्तो हाल्न नि मिल्दैन अरे के, बुलेटमा हेभी भाइब्रेसन हुन्छ होइन, त्यो भाइब्रेसनले गर्दा फ्युल इन्डिकेटर अनि यो डिजिटल स्पिडोमिटर भनौँ न होइन, त्यस्तो हाल्न मिल्दैन अरे क्या। हाल्यो भने नि भाइब्रेसन के भयो क्या यार, भाइब्रेसनले गर्दा बिग्रिन्छ अरे। र त्यो नहालेको भन्ने मैले रिसर्च गरेर थाहा पाएको होइन, हल्का रिसर्च गरिदिएको। मैले बुलेट किन्ने बेला गर्थेँ, किन नहालेको यस्तो महँगो बाइक, यस्तो दामी छ, त्यही नि किन नहालेको भनेर सोचिरहेको थिएँ। सो त्यति बेला मैले रिसर्च गरेको थिएँ, अनि मेरो घर आउन लागेको, त्यही भएर मैले हेभी सुस्तरी चलाएको छु। अनि नराम्रो कुरा होइन, यो बाइकमा नराम्रो कुरालाई लाइटली लियो भने चाहिँ केही लाग्दैन होइन, नर्मल मजै हुन्छ। अनि सिरियसली लियो भने चाहिँ छ्या क्या झुर बाइक यार, यस्तो कसले हाल्छ यार यति पैसा भन्ने हुन्छ होइन। अनि यसको टप स्पिड भनेको चाहिँ मेरो चाहिँ 120सम्म गयो है। अनि सिङ्गल चलाउँदाखेरि चाहिँ 100 नै पुग्न लास्ट गाह्रो हुन्छ क्या, अलिक मोटो मान्छे चाहिन्छ है। अन्त स्पिड गर्नै हुन्न होइन, ठिकै छ स्पिड नगर्नेलाई यो बाइक दामी छ। मेरो घर आयो तर माथि जाम है, कम्प्लिटै भएन कि भिडियो। अनि पिकअपहरू कुरा गर्दा नि त्यस्तो झ्याप्पै त कुद्ने हुन्न होइन, अरू बाइक जस्तो होइन, हल्का किरा पसेको यार, थु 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 किरा पसेको यार, बोल्दा बोल्दा कति धेरै किरा हो यो बाटोमा। त्यही हो होइन, जे भने अब मैले बिर्सेँ के भनेको अगाडि किराले खाइदियो कि बिर्साइदियो म यहाँ। क्लच चाहिँ अरू बाइकहरूभन्दा चाहिँ साह्रै हुन्छ क्या, अरू बाइकभन्दा चाहिँ साह्रै हुन्छ। त्यही भएर सफ्ट गर्न नि मिल्छ है, तर बानी बस्छ कि आफैलाई सफ्ट लाग्छ, त्यस्तो केही हुँदैन। यहाँबाट घुमाउँ है, धेरै माथि आइयो। हो यो स्पिड ब्रेकर हेभी झ्याउ लाग्छ यार। अनि BS4 मोडलमा चाहिँ यो देखियो कि देखिएन थाहा छैन होइन, तर यो हेडलाइटको अन अफ स्विच हुँदैन। मैले चाहिँ हालेको किनकि त्यो हाल्नै पर्छ के, यत्रो लाइट छ होइन, पुरा देखिन्छ लाइटले त होइन, यत्रो ठुलो लाइट छ, ब्याट्री सानो भइरहेछ के, ब्याट्री भ्याइहाल्छ है। त्यही भएर चाहिँ यो स्विच चाहिँ हाल्नै पर्छ। फेरि वारेन्टी क्लेम गर्न पाउन भन्छ कि सोरुमले, स्विच हाल भन्छ आफैले होइन, तर वारेन्टी हामी दिन्नौँ भनिदिन्छ कि, त्यस्तो है। तर स्विच हाल्यो भने राम्रो है। अनि ब्रेकिङ नि त जमाना ABS आइसक्यो है। यो बाइकमा चाहिँ ड्रम ब्रेक छ है पछाडि चाहिँ। अब ड्रम ब्रेक भन्दैमा ब्रेक नलाग्ने हुँदैन, ब्रेक लाग्छ, मिठो लाग्छ होइन, त्यस्तो चिन्ता गर्नु पर्दैन। अझै तलबाट घुमाउँ कि है, फेरि हिलो खाएर तल, ए यहीँ तलबाट जाउँ। बाइक यस्तो टल्क्यो है, हिलो पानीमा चलाउनै मन लागेको छैन क्या। किरा खाएर आज मैले केही टेस्ट नहुँदो रहेछ, पानी जस्तै रहेछ। Just kidding bro, just kidding. हुन नि साँच्चीकै हो यार, मैले किरा खाएँ यार, सेक्ु है। The reason behind why I bought this bike चाहिँ होइन, के हो भन्दाखेरि मलाई चाहिँ यसको क्लासिक लुक बब्बा लागेको के बच्चादेखि हुन्छ नि। मलाई बच्चामा चाहिँ भिआर डेन्जर मन पर्थ्यो है, अनि 4-5 क्लासतिर चाहिँ भिआर डेन्जर मन पर्थ्यो कि। अनि त्यो पछि चाहिँ बुलेट, त्यो पछि चाहिँ बुलेट लास्ट मन पर्न थालेको त्यो पछि चाहिँ। अनि जसै बुलेट किन्ने हो, अरू बाइक त किनिन्न भन्ने सोचेको। ढुक्क के बिस्तारै चिल पारामा चलाउनलाई चाहिँ यो बाइक सही छ कि सही। अब if you love speeding होइन, स्पिडिङको लागि चाहिँ यो बाइक ठिक छैन। अनि दामी कुरा भनेको चाहिँ यो बाइक सब मोडिफाई हान्न मिल्छ कि, जे कुरा नि मोडिफाई हान्न मिल्छ, त्यो पनि दामी होइन। अनि त्यस्तो भाइब्रेसन हुन्छ भन्छ है, लाइक भाइब्रेसन त हुन्छ, लाइक हेभी स्पिड कुदायो भने चाहिँ होइन, यो मिरर हुन्छ नि, मिररमा चाहिँ मिरर चाहिँ डेन्जर हल्लिन्छ के, अनि पछाडि क्लियर देखिन्न, ढुक्क चलायो भने त ढुक्क देखिन्छ, सब देखिन्छ। मैले के के भने मलाई नि याद छैन, तर भनेको चाहिँ साँच्ची कुरा हो, साँच्ची साँच्ची। अब घर आएँ है, बन्द गरिदिउँ। यसो केही कुरा बुलेटको बारेमा सोध्नु छ भने चाहिँ कमेन्ट हानिदिनु होइन, टक टक टक, म नि टक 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 रिप्लाई हानिदिन्छु। इजी क्या, मेकानिक्स त होइन होइन, त्यही पनि हल्का त नलेज छ। अब यो स्ट्यान्ड चाहिँ होइन, त्यो नर्मल स्ट्यान्ड सिङ्गल स्ट्यान्डमा राख्यो भने चाहिँ बाइक हेभी एकदम हेभी हेभी छ अरे क्या, बाइक डेन्जर हेभी छ नि त। सो डबल स्ट्यान्डमा राख्नुपर्छ। सिङ्गल स्ट्यान्डमा राख्यो भने चाहिँ के हुन्छ भन्दा, सिङ्गल स्ट्यान्डमा राख्यो भने चाहिँ त्यो बाइक एकदम गह्रौँ भएर त्यो स्ट्यान्ड उस हुन्छ क्या, त्यो बाङ्गिँदै जान्छ होइन। त्यही भएर घरमा राख्ने बेला चाहिँ यस्तो डबल स्ट्यान्डमा राख्नुपर्छ। मा बुलेट ठिक छैन, टल्किरहेछ, यति हो। Bye bye, see you next vlog and subscribe हानिदिउँ होइन। बुम।